नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ र नेपालको राजनीतिमा भयानक दुर्घटनाका सङ्केतहरू देखिन थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति, सडकको आन्दोलन र त्यो सडकको आन्दोलनमा प्रधानमन्त्रीको अभिव्यक्ति झन् आगोमा घिउ थपिए जस्तो हुन थालेको देखिन्छ। यही बेला वर्तमान यो गठबन्धनका प्रमुख हिस्सेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सपरिवार थाइल्यान्डको बैंककमा हुनुहुन्छ र यसलाई पनि अर्थपूर्ण र रहस्यपूर्ण तरिकाले हेरिएको छ। के साँच्चीकै नेपालको राजनीतिमा उथलपुथल हुन थालेको हो अथवा गणतन्त्र ढलेर राज संस्था स्थापित हुन थालेको हो? वास्तवमा के हो? भूराजनीतिक सङ्केतहरू पनि त्यस्तै खतरनाक देखिन थालेका छन्। नेपालको राजनीतिक सहज छैन भनिएको छ। गठबन्धनभित्रै असन्तुष्टिका आवाजहरू सुनिन थालिएका छन्। यिनै सेरोफेरोमा केन्द्रित भएर आज हामी आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता र नेपाली काङ्ग्रेसमा अलिकति फरक विचार राख्नुहुन्छ। उहाँ बीपी कोइरालाको विचार संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र भनेर त झ्याप्पै भन्नुहुन्न, तर बीपीको विचारलाई अङ्गीकार गर्नुहुन्छ। हिन्दू राष्ट्र उहाँले खुलेर भनिसक्नु भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री शङ्कर भण्डारी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यावत विषयमा जान्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ उमेशजी।
नेपाली काङ्ग्रेसभित्र पनि अलिकति पृथक धारको नेतृत्व गर्नुहुन्छ भन्ने चर्चा छ है बाहिर। जसरी अहिले नेपाली काङ्ग्रेस हिँडिराखेको छ, यसमा शङ्कर भण्डारी सन्तुष्ट हुनुहुन्न, असन्तुष्ट हुनुहुन्छ, परिवर्तन गर्नुपर्छ, नेपाली काङ्ग्रेसको मूल सिद्धान्तमा अङ्गीकार गरेर हिँड्नुपर्छ भन्नुहुन्छ अरे, तर त्यहाँभन्दा बाहिर जान पनि सक्नु भएको छैन। पटक पटक चर्चा त गरिराख्नु भएको छ। के हो वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो हो उमेशजी, यो लामो समयदेखि हामीले पार्टीभित्र देशको राजनीतिक परिवेश, परिस्थिति र कङ्ग्रेस पार्टीका भूमिका र जिम्मेदारीको बारेमा छलफल गर्दै आएका छौँ र मूलभूत रूपमा हामी पछिल्लो समय 62-63को सन्दर्भदेखि नेपाली कङ्ग्रेस पार्टीको हैसियतले अथवा पार्टीको तर्फबाट अथवा नेपाली कङ्ग्रेस पार्टी जुन बाटोमा जाने कोसिस गऱ्यौँ त्यो पार्टीको समग्र हितमा त्यो बाटो ठिक छैन, पार्टीको समग्र हितको लागि त्यो उपयुक्त भएन भन्ने हाम्रो निरन्तरको दृष्टिकोण हो, हाम्रो विचार हो। त्यो विचार हामीले बहस गर्दै आएको हो।
यहाँहरूको आवाज दबिएको थियो पहिला,
दबिएको पनि होइन, त्यसलाई मूर्त रूप दिएर हामीले त्यसलाई एउटा आकारको रूपमा, मूल आकारको रूपमा त्यसलाई पार्टीको जनता, पार्टी मार्फत जनतामा जान नसकिरहेको अवस्था चाहिँ हो। त्यस कारण नेपाली कङ्ग्रेस पार्टीको आफ्नै इतिहास, यसमा मैले धेरै भन्न परेन, विचार र सिद्धान्त आफ्नै हुन्। हामी आफ्नै विचार र सिद्धान्त लिएर भोलि पनि जनताकहाँ जानुपर्ने हुन्छ र जनतालाई हाम्रो विचारसँग विश्वास, जनताको विश्वास आर्जन गरेर जनतालाई त्यहाँ साथमा लिएर हामी अगाडि बढ्दा नै हामी सफल हुनु हो। अहिले हाम्रो पार्टीभित्र जसरी केही साथीहरू अहिलेको बाटो अथवा अहिलेको संविधानका के मूलभूत रूपमा व्यवस्थापन गरेका विषयहरूमा जसरी हामीले अनरसिप लिन खोज्यौँ, उदाहरणको लागि परिणाम त्यसको हाम्रो अनुकूल भएन। उदाहरणको लागि 79को निर्वाचनकै सन्दर्भमा हामी जोडौँ भन्दा 79को निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीको भोटको चाहिँ घटिरहेको अवस्था छ, भोट घटेको प्रतिशत घटेको अवस्था छ, त्यो त प्रमाण हो, त्यो तथ्य हो।
प्रतिशत चाहिँ घट्दै गयो।
त्यस कारण कङ्ग्रेस हिजो पनि आफ्नै विचारले जनताको सामु, जनताको माझ गएको हो र जनताको साथ लिएर आफ्नो राष्ट्रिय भूमिका निर्वाह गर्न सफल पनि भएको हो, जिम्मेदारी वहन गर्न सफल पनि भएको हो। र भोलि पनि हामी आफ्नै ढङ्गले जानुपर्छ, आफ्नै विचार लिएर जनतामा जानुपर्छ र ती हाम्रा विचार भनेका राष्ट्र र राष्ट्रियतासँग चाहिँ जोडिएका अथवा राष्ट्र र राष्ट्रियताको सन्दर्भसँग मेल खाने किसिमका हाम्रा विचार र नीति र सिद्धान्तहरू हामीले अवलम्बन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसमा हामी घनीभूत पार्टीभित्र बहस गरेका छौँ र हामी जस्ता, म जस्ता पार्टीका धेरै साथीहरूले सार्वजनिक रूपमा पनि हाम्रा विचारहरू राख्दै आएका छौँ।
यहाँहरूले राख्नुभयो भनेको मतलब काङ्ग्रेस गलत बाटोमा हिँडिरहेछ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नु भएको हो?
निश्चित रूपमा हामीले यो त स्पष्ट भनेका छौँ। पटक पटक हाम्रो केन्द्रीय समितिको बैठकमा हामीले आफ्ना कुरो विचारहरू राखेर छलफल गरिरहेका छौँ। यद्यपि हाम्रा विचारहरूलाई आधिकारिक रूपमा, संस्थागत रूपमा पार्टीको तर्फबाट त्यसलाई आत्मसात गरेर हामी जनताको माझमा जाने काम चाहिँ अहिले पनि भइरहेको छैन, जसले गर्दा कङ्ग्रेसका सामु धेरै चुनौतीहरू थपिँदै गएका छन्।
हाम्रा अब अप्ठ्यारा परिस्थितिहरू अझ पार्टीका अप्ठ्यारा परिस्थितिहरू अझ बढ्दै गएको अवस्था छ। त्यसकारण अब गम्भीर ढङ्गले हामीले अब ढिलाइ नगरिकन भएका हिजोका त्रुटिलाई सच्याउन लागेनौँ अथवा सच्याएनौँ र जनता र देशको हित र अनुकूलका हाम्रा पार्टीका दृष्टिकोण चाहिँ नीतिहरू हामीले बनाएनौँ भने धेरै ठुलो क्षति पार्टीलाई हुनेवाला छ।
पार्टीले कि देशले?
देशलाई त क्षति हुन्छ हुन्छ, सँगसँगै नेपाली कङ्ग्रेस पार्टीलाई पनि क्षति हुन्छ।
यहाँनिर अलिकति कुरो अझै बुझिएन। त्रुटि भनेर यहाँले भन्नुभयो, त्रुटि भनेको चाहिँ के?
जस्तो हामीले 62-63को परिवर्तनको सन्दर्भ सँगसँगै हामीले जुन बाटो अवलम्बन गऱ्यौँ र अहिले जो जस्तो संविधानको कुरा गर्दा अहिले सबैले आत्मसात गरेको अवस्था के छ भन्दा अहिले संविधानमा गरिएको विशेष गरी निर्वाचन सम्बन्धी जुन व्यवस्था गरिएको छ, निर्वाचन जुन प्रणाली सम्बन्धी जुन व्यवस्था गरिएको छ, पार्टीका स्वयं हाम्रो सभापतिले धेरै पटक सार्वजनिक रूपमा राख्नु भएको छ, सबै पार्टीका साथीहरूले धेरै साथीहरूले भन्नुभएको छ यो निर्वाचन प्रणाली अन्तर्गत कुनै पनि दलको बहुमत आउँदैन, सम्भवै छैन। त्यसकारण हामीले गठबन्धन गरेर चाहिँ चुनावमा पनि जानुपर्ने अवस्था छ, चुनावपछि पनि सरकार बनाउँदा पनि गठबन्धन गर्नुपर्ने अवस्था छ। र गठबन्धन कोसँग गर्नु परेछ भन्दा पार्टीका मूलभूत रूपमा प्रतिस्पर्धी पार्टीहरूसँगै चुनावकै सन्दर्भमा पनि जोसँग मुख्य प्रतिस्पर्धा हाम्रो हुनुपर्छ, हुन्छ, उनीहरूसँगै मिलेर कहिले सरकार चुनावमा जाने, कहिले चाहिँ सरकारमा चाहिँ मिलेर चाहिँ सरकार निर्माणमा सहभागी हुनुपर्ने भन्ने कुरा त जो भइरहेछ नि त्यो गलत छ भन्ने कुरा त नेताहरूले आत्मसात गर्नुभएको छ। त्योभन्दा नि हाम्रो भनाइ के छ भने अझ जुन कुरालाई मूलभूत रूपमा महान उपलब्धि भनेर भनिन्छ, अरू कम्युनिस्ट पार्टीले के भन्छन्, अरू दलले के भन्छन्, त्यो अरू दलको कुरा भयो, कङ्ग्रेसभित्र कुरा गर्छु म। हामीले गलत कुरालाई हामीले चाहिँ आफ्नो अनर्स लिने कोसिस गऱ्यौँ। हामीले त्यसको जुन किसिमको चाहिँ त्यसको उपदेयता हाम्रो छ, हामीले भन्ने किसिमको चाहे सङ्घीयताको कुरा हुन्, चाहे वैदिक सनातन धर्मलाई हटाएर धर्मनिरपेक्षताका विशेष व्यवस्थापन संविधानमा उल्लेख गर्ने विषय हुन्, यी गलत छन् भन्ने कुरालाई हामीले जसरी भन्दै आएका छौँ त्यो कुरा अहिले प्रमाणित भइरहेछ। सिङ्गो देशको लागि पनि धर्मनिरपेक्षता भने देशको हित अनुकूल छैन। हाम्रो सनातन धर्मको बारेमा हामीले धेरै बहस गर्नुपर्छ। सनातन धर्म भनेको सिर्फ धर्म मात्रै होइन, यो नेपाल देशको आर्थिक विकासको, आर्थिक उन्नतिको पनि एउटा मूल विषय हो। सनातन धर्म र यसका आधारहरू, विशेषताहरू भन्ने सन्दर्भ छ। सानो हिमाल पहाड तराई मिलेर बनेको सानो विश्वको महान आकारमा, महान चित्रमा सानो आकारको देश, स्वतन्त्र अविभाज्य हाम्रो सार्वभौम सत्ता सम्पन्न हाम्रो देश नेपाल छ। त्यसमा यो भूगोलको नाममा अब त्यसपछि अन्य जातीय पहिचानको नाममा जुन द्वन्द्व, कलह, आन्तरिक बन्ने किसिमका खतरनाक चाहिँ परिस्थितिहरू बन्दैछन्, यी सबै चाहिँ देशको अनुकूल हुँदैन र यो कङ्ग्रेसको लागि पनि हितकर हुन्न भन्ने हाम्रो दृष्टिकोण हो।
यति मात्रै हो? निर्वाचन प्रणाली, सङ्घीयता र धर्मनिरपेक्षता मात्रै हो?
मूल विषय हुन्, मूल विषय हुन्।
असन्तुष्टि
तर अहिले परिस्थिति फरक ढङ्गले विकास हुन खोजेको देखिन्छ।
हो। अहिले परिस्थिति फरक ढङ्गले विकास भयो। तपाईँहरूले जति बोल्नु भएको थियो त्यसमा अरू थप कुराहरू आइसके, गणतन्त्रमाथि नै प्रश्न उठ्न थालिसक्यो। यसमा के हो यहाँको धारणा र नेपाली काङ्ग्रेसको धारणा?
हेर्नुहोस्, अब बडो चाहिँ चिन्ता कहाँनिर लाग्छ मलाई भने र मलाई चाहिँ पीडा पनि हुन्छ। जुन विषय मैले भन्दै थिएँ, हामीले ती विषयहरू यो हामी जस्तो संविधान जारी गर्ने सन्दर्भमा फेरि पनि म फर्किन चाहन्छु। यो संविधान त एउटा सम्झौताको दस्तावेजको रूपमा जारी गरिएको हो क्या। तत्कालीन लिएको जनमतको बर्खिलाप पनि संविधान जारी गर्यौँ हामीले सम्झौताको दस्तावेजको रूपमा। को कोसँग सम्झौता भन्ने कुराको प्रश्न बहस र व्याख्या हुन अझै बाँकी छ, होइन? जनमत एकातिर छ, संविधानको व्यवस्था अर्कोतिर छ, त्यसरी संविधान बन्यो, त्यहीँबाट समस्या सुरु भयो। र यो मुलुकका सबै शक्ति मिलाएर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा अहिलेको परिस्थितिले त्यो कुरा चाहिँ स्पष्ट ढङ्गले त्यो बुझ्न पनि परिवेश सिर्जना भइरहेछ। यहाँ कुनै कसैलाई निषेध गरेर कुनै शक्तिलाई तपाईँको चाहिँ अपमान अवमूल्यन गरेर होइन कि सबै मिलेर सम्पूर्ण शक्तिहरू, सम्पूर्ण किसिमका चाहिँ भूमिकामा रहेका समूहहरूलाई जोडेर देशलाई शिरमा राखेर नेपाल देशको समग्र उन्नति प्रगति र नेपाली जनताको सुख र सुविधाको चाहिँ परिस्थिति निर्माण गर्नु अहिलेको हाम्रो राष्ट्रिय आवश्यकता र अभिभार हो। तर त्यसको बर्खिलाप जसरी आज अनेकौँ प्रकारका समस्याहरू देशमा चाहिँ विकसित हुँदैछन् र जसको कारणले व्यापक असन्तुष्टि जनस्तरमा देखिन थालेको छ, सडकमै ती आवाजहरू आउन थालिसके, त्यो कुरालाई कम्तीमा कङ्ग्रेस पार्टीले, लोकतान्त्रिक पार्टीले, प्रजातान्त्रिक पार्टीले, विचार बोकेको पार्टीले, आफ्नो मूल विचार भएको पार्टीले नजरअन्दाज गर्न हुँदैन, अस्वीकार गर्न हुँदैन भन्ने हाम्रो दृष्टिकोण
शङ्कर भण्डारी जतिको मान्छेले यो कुरालाई अझै प्रश्न पारिदिनु भयो भने आम जनता लाभान्वित हुने थिए। यहाँले भन्न खोजेको कुरा त मैले त बुझेँ, मैले त प्रश्न बुझेँ।
तर सर्वसाधारण मान्छेलाई बुझ्न अलि गाह्रो छ। अलिकति कूटनीतिक भाषामा यहाँ बोलिदिनु भयो, जस्तो सडकको आवाज भनेर यहाँले भनिसक्नुभयो, सडकमा असन्तुष्टि यहाँले भनेर भनिसक्नुभयो। अहिले पछिल्लो समयमा गएको फागुन 6 गते राजा ज्ञानेन्द्रको शुभकामना सन्देश आइसकेपछि सडक झन् बढी तातिएको छ। अब तपाईँले जिब्रो नचपाइकन, तपाईँले मोही माग्दा ढुङ्ग्रो नलुकाइकन प्रश्न माग्ने हो भने राज संस्थाको बारेमा चाहिँ तपाईँ र काङ्ग्रेसको धारणा के हो?
होइन, हाम्रो स्पष्ट धारणा पार्टी, हाम्रो पार्टीमा हामी ठुलो सङ्ख्यामा अथवा पार्टीको बहुमत सङ्ख्यामा हामीले राखेको विचार भनेको के हो भने यो मुलुक वैदिक सनातन मुलुक हो। वैदिक सनातन म भन्दैछु, वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो मुलुकको पहिचान हो र हाम्रो मुलुकको परिचय त्यही हो।
यो त भयो,
त्यो कुरालाई स्थापित गर्नुपर्छ, त्यो कुराको नेतृत्व, त्यो विषयको नेतृत्व कङ्ग्रेसले गर्नुपर्छ, नम्बर 1। नम्बर 2, पार्टीभित्र बहुमत हाम्रो साथीहरूको दृष्टिकोण, यो सङ्घीयता मुलुकको समग्र विकासको दृष्टिकोणले मात्रै होइन, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले नै हानिकारक छ, यो अनुपयोगी छ, नम्बर 2। नम्बर 3, जनताको मतले हामीले चाहिँ देशको नेतृत्व गर्ने हो, राज्य सञ्चालन गर्ने हो, सरकारमा जाने हो। जनताको मत लिएर सरकारमा जाने अथवा सरकार बनाउने प्रणाली हामीले अहिले अवलम्बन गरेनौँ। त्यो प्रणाली जनताको मतको आधारमा सरकार बनाउनु, एकल सरकार बनाउन सक्ने अवस्थाको भएन, त्यसलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो मुख्य मत हो। तर यो काङ्ग्रेसको कुरा हो, काङ्ग्रेसको यो दृष्टिकोणले जानुपर्छ, काङ्ग्रेसका नीति यस्ता हुनुपर्छ भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो। तर कुरा कङ्ग्रेसको मात्रै छैन, कुरा सिङ्गो मुलुकको छ। र म स्पष्ट छु, म एउटा राजनीतिक कार्यकर्ता, म आबद्ध भएको पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस पार्टीको म कार्यकर्ता, मभन्दा चाहिँ माथि चाहिँ मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टी हुन्छ स्वाभाविक रूपमा। तर नेपाली कङ्ग्रेस पार्टीभन्दा माथि फेरि मेरो देश छ, म जन्मेको देश छ, मेरो मातृभूमि छ नेपाल। त्यस कारण नेपाल सङ्कटमा पर्दा के कारणले देशमा आज सङ्कट उत्पन्न भइरहेछ त, किन अप्ठ्यारो परिस्थिति बनिरहेछ त? त्यसको पहिले हामीले त्यो कुराको हामीले चाहिँ खोजीनीति गर्नु पऱ्यो, विश्लेषण गर्नु पऱ्यो, एउटा त्यस ढङ्गको एउटा निष्कर्षमा पुग्नु पऱ्यो। र त्यसको समाधान के त भन्दा समाधान अब कसैलाई निषेध गरेर, कसैलाई तपाईँको अपमान गरेर हामी आफैले देश सम्हाल्न सक्छौँ भन्ने कुराको सुनिश्चितता हामीले दिन सकेका छौँ।
यसलाई अझै भनौँ न त, राजालाई अपमान गरेर अगाडि बढ्न सकिँदैन भन्न खोज्नु भएको हो।
जनमतलाई भनेको छु मैले, जनमतभित्र राजा पर्न सक्छन्, त्यो जनताको मतको कुरा भयो क्या उमेशजी। तर जनताको मत सडकमा आएको मत केही होइन। तपाईँलाई कस्तो छ भने हामी यति अझै पनि आफ्नो स्वार्थको कुरा गर्दैछौँ, हामीलाई कुनै अप्ठ्यारो भइरहेको छैन, हाम्रा नेताहरूलाई कुनै असहज त्यो चाहिँ भइ नभएको जस्तो मलाई के अनुभूति भइरहेको छ भन्दा अब देशमा विद्रोहको चाहिँ आकार बढिसक्यो, असन्तुष्टिको भयङ्कर डरलाग्दो परिस्थिति बनिसक्यो। अझ हामी जबरजस्त ढङ्गले आफूलाई मन नपरेपछि आफूलाई अनुकूल नहुने कुरालाई अत्यन्त तपाईँको हल्का रूपमा त्यसलाई चाहिँ नकारात्मक टिप्पणीको आधारमा अथवा तल्लो स्तरको गाली गलोज गरेको गर्ने तरिकाले गाली गर्दै जसरी नजरअन्दाज गर्ने कोसिस गरेको देखिन्छ, त्यो एकदमै गलत छ। त्यसरी मुलुक अगाडि बढ्नै सक्दैन। कुरा के छ भने सत्य कुरा भएका गल्ती के के हुन्, के कारणले आज असन्तुष्टि बढ्दैछ, के कारणले आज हामीले ल्याएको व्यवस्थामाथि पनि प्रश्न उठ्दैछ। र लोकतन्त्रको कुरा गर्दा लोकतन्त्रमा एउटा नागरिकको त्यति नै अधिकार हुन्छ जति 8 लाखभन्दा बढी क्रियाशील सदस्यता भएको पार्टी नेपाली काङ्ग्रेसको अधिकार हुन्छ, त्यस्तै अन्य पार्टीको। त्यस कारण एउटा नागरिक मात्रै होइन, हजारौँ नागरिक के भन्दैछ आज सडकमा, त्यो कुरा केही पनि होइन, त्यो मलाई मन नपर्ने कुरा हो, मैले नरुचाउने कुरा सडकमा बोलिरहेछन्, त्यो बीसौँ हजार भयो भने 2-4 हजार मात्रै हुन् भन्ने किसिमले जबरजस्त जुन किसिमको प्रतिक्रिया दिने काम हामी जिम्मेदार दलहरूका नेतृत्वमा बसेका साथीहरू, केही साथीहरू गर्दैछौँ। यो एकदम बेइमानी कुरा हो, एकदमै गलत कुरा हो। त्यस मैले यसरी भन्नु खोजेँ। त्यस कारण जनताले जे चाहन्छ त्यो कुरा हुने हो यहाँ।
अब यसरी बुझौँ न त, अहिले सडकमा भएको विद्रोहको आवाज नि, 62-63को आन्दोलन चलिरहँदा यहाँहरू पनि आन्दोलनमै हुनुहुन्थ्यो। 62-63को आन्दोलन चलिरहँदा यहाँहरूको एक सूत्रीय माग थियो संसद पुनर्स्थापना। संसद पुनर्स्थापना जुन शक्तिले गरिदियो अथवा राज संस्थाले गर्यो, सायद आजकै दिन हो क्यारे, एक दिन पछाडि वैशाख 11 गते, हामी 10 गते कुरा गर्दैछौँ, वैशाख 11 गते राजाबाट शाही घोषणा भयो र मरेको संसद बिउजाइदिनु भयो। अनि उहाँले संसद बिउजाइसकेपछि त्यही संसदले उहाँको बारेमा निर्णय गरेर उहाँलाई फाल्यो नि, यो ठिक थियो काम?
होइन, त्यो तत्कालीन अब नेपाली काङ्ग्रेसको नेतृत्वले संसद पुनर्स्थापनाको चाहिँ विषय उठान गरेको थियो होइन।
त्यो एक सूत्रीय माग थियो।
त्यतिखेर अरू पार्टीले पनि नेपाली काङ्ग्रेसबाटै त्यो अथवा गिरिजाप्रसाद होइन गिरिजाप्रसाद कोइरालाबाटै यो कुरा उठाउनु भयो।
त्यसमा पनि गिरिजाप्रसाद कोइराला,
तर राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालको भूराजनीतिक परिवेश राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ परिस्थितिले पनि निर्धारण गरेको हुन्छ। त्यही ढङ्गको एउटा हामीले चाहिँ एउटा सहमति र सम्झौताको आधारमा कतिपय परिवर्तन पनि गर्दै आएका छौँ। सत्य कुरा त्यही हो। त्यस कारण त्यो बेला के थियो भन्दा एउटा सहमति अन्तर्राष्ट्रिय हाम्रा शक्तिहरूको पनि सहयोग लिएर अथवा छिमेकीहरूको पनि सहयोगको आधारमा एउटा राजनीतिक सहमतिको आधारमा, त्यो संवैधानिक र कानुनी कुरा होइन, तत्कालीन नेपालमा उत्पन्न राजनीतिक परिवेश र नयाँ परिवेशको सन्दर्भमा राजनीतिक एउटा चाहिँ सन्दर्भकै विषयलाई जोडेर राजनीतिक आधारमा चाहिँ हामीले संसद पुनर्स्थापनाको काम गऱ्यौँ र गऱ्यौँ होइन होइन सुन्नु सुन्नु छिमेकीहरूको पनि सहयोगले भनिरहेको छु तपाईँले होइन।
त्यो पनि भारतका प्रधानमन्त्री मनमोहन सिंहका विशेष दूत करण सिंह त्यसमा साक्षी हुनुहुन्छ।
त्यसपछि के छ भन्दा हामीले संविधानमा व्यवस्था नभएकै, कुनै संविधानमा व्यवस्था भएको कुरा पनि होइन, 83 83जना तत्कालीन विद्रोही भूमिकाबाट शान्ति प्रक्रियामा ल्याइएको माओवादीका मान्छेहरूलाई संसद बनाएर संविधान सभा सदस्य बनाएर लग्यौँ होइन, संसद बनायो होइन।
त्यहाँबाट त्रुटि सुरु भयो होइन?
त्यो त संविधानमा व्यवस्था भएको कुरा त थिएन।
थिएन।
यो राजनीतिक विषयको रूपमा यसलाई लियो र राजनीतिक तौरबाट गरेका निर्णयलाई वैधानिक रूपमा त्यसलाई हामीले वैधानिक दिएको, त्यो पनि जोसँग शक्ति छ त्यसैले गरेको कुरा भयो। त्यसलाई बाह्य समर्थन पनि हामीले प्राप्त गरेको कारण त्यसले वैधानिकता पाएको, सत्य कुरा यही हो। तर अहिले के छ भने अहिले पनि हाम्रो भू राजनीतिक परिवेश अनुसार हामी त बारम्बार भनेका छौँ, चाहे धर्मको नाममा होस्, चाहे हाम्रो भू राजनीतिक संवेदनशीलताको कारणले बाह्य कुनै देशका कुनै शक्तिका स्वार्थको कारणले होस्, हामीमाथि जुन किसिमको बेला बेला दबाब र एक प्रकारको प्रभाव पार्ने काम निरन्तर भइरहेछ नि, त्यसले त सिङ्गो मुलुकलाई कमजोर बनाइरहेको छ नि त। हामीहरू आफैमा विभाजित विभक्त भइरहने, पार्टी पार्टीमा बिचमा कहिले पनि एकरूपता र एकता हुन नसक्ने, जुनसुकै एउटै पार्टीले एकल बहुमत ल्याउँदा पनि 5 वर्ष सरकार चलाउन नसक्ने, पार्टी पार्टी मिलेर सरकार 5 वर्ष चलाउने भन्ने कुराको त कल्पनै गर्न नसक्ने अवस्था जो नेपालभित्र नेपालको राजनीतिमा विकास भएको छ नि र वास्तविकता अवस्था जुन छ नि, त्यसले त देशलाई नयाँ प्रकारको सङ्कटमा लग्यो नि त। त्यसकारण कतिपय अवस्थामा तपाईँले जुन कुरा बिन्दुमा तपाईँ जानुभयो, अहिले पनि नेपालमा आवश्यक पऱ्यो भने त्यही बिन्दुको आधारमा त्यही ढङ्गले नयाँ राजनीतिक एउटा चाहिँ समझदारी र एउटा चाहिँ एक प्रकारको सम्झौताको वातावरण मुलुकभित्र बनाएर अगाडि बढ्न पर्ने परिस्थिति आउन सक्छ।
अब मैले यो जोड्दैछु कहाँ भने राजा ज्ञानेन्द्रले त्यो बेला संसद पुनर्स्थापना गरिदिनु भयो, उहाँले नै गरे हो नि।
हो,
यदि उहाँले संसद पुनर्स्थापना नगरिदिएको भए संसद पुनर्स्थापना हुने थिएन, संविधान सभाको चुनाव हुने थिएन, यसले वैधानिकता पाउने थिएन र आजको यो स्थिति आउने थिएन। तपाईँ मान्नुहुन्छ उहाँले आफू नै बहिर्गमन हुने गरी, आफू नै हट्ने गरी अथवा 240 वर्षको विरासत बोकेको त्यो शाहवंशीय राजसंस्थै हट्ने गरी संसद पुनर्स्थापना गरिदिनु भयो होला त उहाँलाई धोका भएन? कहाँबाट भयो धोका? यो
मैले फेरि पनि भन्छु, तत्कालीन नेपालको राजनीतिमा एउटा जुन परिवेश सिर्जना भएको थियो त्यसलाई तत्कालीन नेपालको कानुन र संविधान र संवैधानिक व्यवस्था अनुसार नभई एउटा राजनीतिक विषयको रूपमा आन्तरिक र बाह्य छिमेकी र हाम्रा शुभेच्छुक शक्तिहरूको सहयोग र समझदारीको आधारमा राजा मार्फत, तत्कालीन राजा मार्फत हामीले संसद पुनर्स्थापना गरायौँ। संसद पुनर्स्थापना मात्रै गराएन, त्यो पनि अवधि सिद्धिएको संसद थियो। त्यसपछि त्योभन्दा पनि पृथक ढङ्गले अर्को के पनि हामीले समझदारी गऱ्यौँ र संवैधानिक प्रक्रियामा लग्यौँ र त्यसलाई संवैधानिक मान्यता दिलायौँ भन्दा माओवादीका 83 जना व्यक्तिहरूलाई संसद बनायौँ।
गलतमाथि गलत काम भयो
नेपालको संविधानमा त्यो भएको व्यवस्था होइन, नेपालको तत्कालीन कानुनले गरेको व्यवस्था पनि होइन, राजनीतिक निर्णय हो त्यो, त्यसलाई वैधानिकता दिइयो। त्यो राजनीतिक निर्णयकोलाई वैधानिकता दिने प्रक्रियामा तत्कालीन राजाको पनि सहयोग रह्यो, भूमिका रह्यो। तसर्थ तदनुसार त्यहाँ के भयो, संसद पुनर्स्थापना भयो।
अनि उहाँलाई धोका किन दियो?
अब त्यो ढङ्गले, अब त्यही त त्यो ढङ्गले चाहिँ बनेको संसदले तत्कालीन राज संस्थालाई चाहिँ हटाएर गणतन्त्र घोषणा गर्ने काम भयो।
अनि तपाईँ त्यति बेला सांसद, तपाईँ 56को सांसद हो कि होइन? मैले बिर्सिएँ, मलाई याद भएन। 56 तपाईँ हुनुहुन्थेन।
त्यो बेला म सांसद थिइनँ।
ल अब म भन्दैछु, त्यो पुनर्स्थापित संसदले निर्णय पनि गरेको छ कि नेपालको राष्ट्र संस्थाको उत्तराधिकारी छोरा हुने कि छोरी हुने भन्नेसम्म निर्णय गरेको छ। तर एकाएक संविधान सभाको पहिलो चुनावबाट गणतन्त्रमा जाने निर्णय कहाँबाट भयो? कसले गर्यो यो?
मैले तपाईँलाई भने नि, यसको लागि मैले धेरैपल्ट भनिसकेको छु, जुन संविधान सभा मार्फत संविधान जारी गर्ने सन्दर्भमा हामीले जनमत लिएका थियौँ नि, त्यति मात्रै राजा गणतन्त्र मात्रै कुरा छैन त्यहाँ। जनमत 85% जनताले दिएको अभिमत, जनमत चाहिँ आफ्नो दृष्टिकोण धारणा 85% जनताको वैदिक सनातन मुलुक बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ भन्ने कुरालाई त्यसलाई व्यवस्था ठिक त्यसको विपरीत, त्यस्तो भावनाको विपरीत, जनमतको विपरीत धर्मनिरपेक्षता किन लेख्नु पर्यो? जुन कारणले धर्मनिरपेक्षता हामीले लेख्नु पर्यो त्यही कारणले हामीले अरू निर्णयहरू पनि तत्कालीन अवस्थामा गरेको अवस्था हो।
कहाँबाट दबाब थियो यो?
बाह्य दबाब छ त मैले कहाँबाट भन्नुपर्छ, सबै कुरा स्पष्ट भइसक्यो।
नेपाली जनताको मत होइन, कङ्ग्रेसभित्र त्यो मत थिएन।
भनेपछि अब
भन्दा सम्झौताको दस्तावेजको रूपमा भन्दा को कोसँग सम्झौता गर्न पर्यो हो, त्यो सम्झौता गर्ने नेताहरूले जनताको सामु भन्नु पर्यो, को कोसँग सम्झौता गरेर त्यो संविधान जारी गरेको,
को कोसँग सम्झौता गरेर गणतन्त्र र धर्मनिरपेक्षतामा गएको
त्यो संविधान बनाएको
गम्भीर प्रश्न यो। अब तपाईँले काङ्ग्रेसभित्र उठाउनुहुन्छ यो कुरा,
उठाएर आएको छु त मैले।
सुनाइ भयो त?
सुनाइ भएको भएर पार्टीले आधिकारिक निर्णय नगरिदिएर सुनाइ भएको नभएको त विश्लेषण तपाईँहरू गर्नुहोस् होला।
भनेपछि राजालाई अब ठ्याक्कै कन्क्लुजनमा भन्दा राजालाई धोका भएकै हो बाह्य दबाबमा।
होइन, हामीले बाह्य शक्तिको प्रभावमा यो संविधान बनाएका छौँ र जुन संविधान नेपालको लागि अहिले बाधक छ त्यो कुरा भन्छु
अब सडकमा त राज संस्था चाहियो भन्ने आवाज आयो, तिन कुनेमा त होनहार दुईजना युवाले ज्यान गुमाउनु पर्ने अवस्था आयो राज्यका कारण, राज्य अनियन्त्रित हुँदा, राज्यले आफू सम्हालिन नसक्दा, राज्यले आफ्नो जिम्मेवारी लिन नसक्दा, देख्नुभयो नि तिन कुनेमा घटना भयो, त्यस्ता घटना कति हुने हुन्। यस्तो बेला हाम्रो देशको प्रधानमन्त्री बोल्दै हुनुहुन्छ कि गैर जिम्मेवार ढङ्गले, तपाईँ पनि यो गठबन्धनको एउटा नेता, जिम्मेवार नेता, तपाईँहरूलाई चित्त बुझिरहेको छ प्रधानमन्त्रीका क्रियाकलाप?
मैले कतिपय प्रधानमन्त्रीका अभिव्यक्तिको मात्रै होइन, प्रधानमन्त्रीको कार्यशैलीको मात्रै होइन, स्वयं आफ्नै पार्टीका नेताहरूको अभिव्यक्तिप्रति पनि असहमति जनाएको छु र अहिले पनि जनाउँछु। यो कङ्ग्रेस पार्टी हो। हामी कङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टीका र कम्युनिस्ट पार्टीका नेताका जस्तो भाषा बोल्नै मिल्दैन, बोलिने पनि होइन। स्पष्ट कुरा, स्पष्ट रूपमा भन्न चाहन्छु। र यो डेमोक्रेसीमा के हुन्छ भन्दा डेमोक्रेसी भनेको एउटा कल्चर पनि हो, लोकतन्त्र भनेको एउटा संस्कार पनि हो। देशका प्रधानमन्त्री भइसकेका जोसुकै व्यक्ति किन नहुन्, तिनका अभिव्यक्तिहरू कुन स्तरका छन्, कुन तहका छन्, त्यसले यो देशको समग्र परिवेशलाई मापन गर्छ, दुनियाँले त्यसरी बुझ्छ। उग्रता उदण्डता प्रमुख जिम्मेदारीमा बसिरहेका र बसिरहन चाहनेहरूले स्तरहीन र उग्रता र उदण्डताका भाषाहरू, उत्तेजनाका भाषाहरू अभिव्यक्ति त्यो ढङ्गले अभिव्यक्त दिनु, अभिव्यक्त गर्नु एकदमै गलत छ भन्ने मान्छे हो म। त्यस कारण कतिपय अहिलेका प्रधानमन्त्रीका कार्यशैलीको बारेमा लिखित रूपमा असहमति जनाएर वक्तव्य निकाल्ने मान्छे हो म, उमेशजी।
तर आज हेर्नुहोस् त, तपाईँ पनि यो गठबन्धनको एउटा जिम्मेवार मान्छे, सडकमा शिक्षकहरू आन्दोलित छन्, प्रधानमन्त्रीले व्यङ्ग्यमा उडाइदिनुहुन्छ यो देशका शिक्षकहरू, होइन? शिक्षकहरूले आन्दोलनमा नारा लाउँछन् के, तिमीलाई यस्तो कसले बनायो? आज शङ्कर भण्डारीले कसले बनायो? त्यहाँको शिक्षकहरूले पढाएर बनाउनु भयो। प्रधानमन्त्री केपी ओलीले यहाँ त्यही शिक्षकहरूले पढाएर बनाउनु भयो, शेरबहादुर देउबा शिक्षकले पढाएर बनाउनु भयो। शिक्षकहरूले भनिरहेछन् तिमीलाई कसले बनायो, हामी जस्ता गुरुले भन्छन्। केपी ओली जवाफ दिनुहुन्छ, उहाँहरूको मनमा चसक्क काँडा बिझ्ने जसरी दिनुहुन्छ। उहाँहरू आफ्ना माग लिएर सडकमा हुनुहुन्छ। यो देशको प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस्, चिकित्सकहरू सडकमा छन्, यो देशको प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस्, जनता सडकमा छन्, यो देशको प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नु। अनि तपाईँहरू चाहिँ केपी ओलीलाई त्यो मरेको सतीदेवी श्री महादेवले काँधमा बोकेर हिँड्या जस्तो हिँड्नुपर्ने बाध्यता किन के? सबभन्दा ठुलो दल हुनुहुन्छ,
समीक्षा गर्नुपर्छ, समीक्षा गर्दै पनि छौँ र बडो विडम्बना, सरकार राज्यका निर्णयहरू ती निर्णयहरू व्यवहारमा कार्यान्वयनमा आउनन् भने त्यो देश कस्तो होला? 1.5 वर्ष पहिले शिक्षक महासङ्घ यही सरकारले, यही देशको सरकारले सहमति गरेको छ। सरकारले आफैले गरेको सहमति सरकार आफै कार्यान्वयन गर्दैन भने त्यसलाई हामीले बुझ्ने कसरी हो, त्यसलाई हेर्ने कसरी हो? यो गम्भीर चिन्ताको विषय र चिन्ताको सन्दर्भ भयो। र आजको दिनमा आखिर शिक्षकहरू पनि जो नेपाल सरकारको चाहिँ तर्फबाट आफ्नो सेवा र सुविधा प्राप्त गर्छन्, ती शिक्षकहरू सडकमा आइरहेका छन्, हाम्रा विगतका सम्झौताहरूलाई कार्यान्वयन गर भनिरहेका छन्।
शिक्षा मन्त्री राजीनामा दिएर निस्किनु भएको छ
सरकार आफै हिजो सम्झौता गर्छ, आज त आफूले गरेको सम्झौता पनि जवाबदेही र जिम्मेदारी पनि लिँदैन। उल्टो तपाईँले भनेको जस्तै हजारौँ हजार शिक्षकहरूलाई अब उहाँहरूको नैतिक रूपमा उहाँहरूको व्यक्तिगत आचरण र चाहिँ चरित्रमाथि नै धब्बा लाउने किसिमको अभिव्यक्ति स्वयं प्रधानमन्त्रीजीबाट आइरहेको छ, कतिपय नेताहरूबाट आइरहेको छ।
अपमान हुने गरी।
योभन्दा दुर्भाग्य के हुन्छ? त्यसकारण यो अहिले प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिहरू चाहे शिक्षक आन्दोलनको सन्दर्भमा होस्, चाहे कुनै पनि सन्दर्भमा किन नहोस्, ती नाजायज छन्, ती गलत छन्, तिनलाई समर्थन गर्न सकिँदैन।
अनि शिक्षा मन्त्री स्वयं उहाँकै पार्टीको शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीबाट सहयोग भएन, एमालेबाट सहयोग भएन भनेर उहाँले राजीनामा दिनुभयो। अब शिक्षा मन्त्री राजीनामा दिएर निस्किनुभयो, शिक्षकको माग पुरा हुँदैन, 12 कक्षाका विद्यार्थीको जाँच आएको छ, शिक्षकहरू हामी गर्न सक्दैनौँ भन्छन्, प्रधानमन्त्री कर्मचारीले जाँच गराउँछन् भन्नुहुन्छ, त्यो सम्भव भएन, शिक्षकहरूले जाँच गर्ने अवस्था नआएपछि जाँचै सर्यो। हेर्नुहोस् त, यो देशका विद्यार्थीको भाग्य भविष्य यहाँ कोर्न नसक्दा कतिपय विद्यार्थी आज विमानस्थलबाट रुँदै देश छोड्दैछन्, लाखौँ युवाले देश छोडिसके, भएकाले पनि छोड्ने वातावरण गराउँदै हुनुहुन्छ तपाईँहरू। कसको लागि शासन गर्ने, को माथि शासन गर्ने? सबै मान्छेलाई विदेश पठाएर।
अलिकति संसदमा यो विषयमा छलफल गर्ने, यो विषयमा बोल्ने सांसदहरू नभएका हुन्?
छलफल भएको थियो, छलफल नभएकै भन्ने होइन, छलफल भएको थियो।
खै कहिले बोल्नु भएको छ तपाईँहरू विदेशमा युवा?
छलफल अझ आवश्यकता अनुसारको जुन प्रकारले छलफल हुनुपर्थ्यो, बहस हुनुपर्थ्यो, त्यो ढङ्गको नभएको हुनसक्छ। पर्सि 12 गतेबाट बजेट सेसन फेरि सुरु हुँदैछ, संसद फेरि सुचारू हुँदैछ। निश्चित रूपमा आगामी यो बजेट सेसन भए तापनि यो मूलभूत जटिल विषयहरूको सन्दर्भमा सरकारका अहिलेका कार्यशैली र यो चाहिँ रवैयाको सन्दर्भमा घनीभूत छलफल त त्यहाँ हुन्छ नै, कसैले रोकेर रोक्नेवाला पनि छैन। तर पनि तपाईँले भने जस्तै आज अनेकौँ प्रकारको समस्याबाट मुलुक ग्रसित भइरहेछ। अझै पनि हामी नचेतेर, अझै पनि हामी जिम्मेदार नबनेर, जवाबदेहिता बोध हामीमा नभएर हामी अझै पनि आग्रह र पूर्वाग्रहको व्यवहार देखाउने काम गरिरहेका छौँ। अझै पनि दोष जति सबै अरूको हो भनेर कसैलाई दोषारोपण गरेर आफू पानीमाथिको ओभानो बन्ने कोसिस गरिरहेका छौँ। हामी भन्नाले राज्य सञ्चालकहरू, त्योभित्र नेपाली कङ्ग्रेस पार्टीको जिम्मेदार छ, हामी जिम्मेदारीबाट भाग्न मिल्दैन।
होइन, तपाईँको पार्टी चाहिँ के
म भन्दैछु उमेशजी, म भन्दैछु त्यो जिम्मेदारीबाट काङ्ग्रेस पार्टी भाग्न मिल्दैन, भाग्न पाइँदैन। हामीले त्यसको समीक्षा गर्नुपर्छ। अब पार्टीको केन्द्रीय समितिको बैठक बस्दैछ, यही रवैया सरकारले अब चाहिँ अपनाइरहने हो भने यो सरकारमा कङ्ग्रेस रहिरहनुपर्छ भने कुनै आवश्यक छैन।
यहाँसम्म भन्नुहुन्छ तपाईँ?
तपाईँसँग भनिरहेको छु त अहिले म
तर तपाईँको सभापति नि प्रचण्डसँग हुँदा प्रचण्ड पछिको प्रधानमन्त्रीको ललिपपको त्यो गुलियो सम्झेर अर्जुन दृष्टि नै प्रधानमन्त्रीको कुर्सीमा लाएर बसिरहनुहुन्छ, अरू केही गर्नुहुन्न, देश जहाँसुकै जाओस् तर प्रधानमन्त्रीको कुर्सी उहाँलाई चाहियो। तर प्रचण्डले उहाँलाई धोका दिन्छन्, उहाँ फेरि केपी ओलीको दैलोमा पुग्नुहुन्छ, फेरि केपी ओलीले आश्वासन दिन्छन् 18 महिनापछि तपाईँ प्रधानमन्त्री भन्छन्, अनि उहाँ फेरि त्यही प्रधानमन्त्रीको पद हेरेर बस्नुहुन्छ, देश जतासुकै जाओस्। अनि काङ्ग्रेस चाहिँ प्रधानमन्त्रीको पद कुरेर बसिराख्ने, देश जतासुकै गए पनि हुने,
होइन, अब यसलाई त्यो एक ढङ्गले त्यो बहस र व्याख्या, एक ढङ्गको विश्लेषण, बहस र व्याख्या तपाईँ गर्दै हुनुहुन्छ, तर एउटा अर्को पाटो हेर्दा चाहिँ जोसँग सहमति हुन्छ त्यो सहमतिप्रतिको आफ्नो प्रतिबद्धता हुनु आवश्यक पनि हुन्छ।
यो गलत कुरा हो। अनि सहमतिको त्यो चाहिँ होइन, सहमतिको त्यो लिखित बोकेर कहिलेसम्म बस्ने के?
म भन्दैछु हाम्रो सभापतिले चाहे माओवादीसँग गरेको सहमतिको सन्दर्भ होस्, त्यहाँ आफ्नो इमान्दारिता देखाउनु त्यसलाई गलत भन्न मिलेन। अहिले के एमालेसँग गरेका सहमतिप्रति नै आफ्नो इमान्दारिता देखाउनु गलत भन्न मिलेन। तर जे परिस्थिति मुलुकमा उत्पन्न भइरहेछ अहिले हुँदैछ, अझ बढी अप्ठ्यारो परिस्थिति आउने सम्भावना देखिँदैछ। यो अवस्थामा हामीले एमालेसँग सहमति गरेछ भन्ने नाममा टुलु टुलु हेरेर लुरु लुरु पछि लाग्ने काम चाहिँ अब कङ्ग्रेसले गर्न हुँदैन, गर्न सक्दैन।
तर बिचमा गभर्नरका विषय हुन्, आइजिपीका विषय हुन्, एआइजीका विषय हुन्, यी प्रश्न उठिसकेपछि सरकार ढल्छ कि ढल्छ कि जस्तो भयो। तपाईँका महामन्त्रीहरू सरकारका विरुद्ध बोले, तपाईँको नेता शेखर कोइराला सरकारका विरुद्ध बोल्नुभयो, तर शेरबहादुर देउवाले आफ्नो घरमा बोलाएर सरकारका विरुद्ध बोल्ने होइन, के छ विषय, म ओली कहाँ लगेर राख्छु, हुलाकीको काम गर्छु, घुमाउरो भाषामा भन्ने हो भने म हुलाकी बन्छु, यो देशको 5 पटक प्रधानमन्त्री बने पनि तपाईँहरूको सन्देश बोकेर म केपी ओली कहाँ जान्छु, भन्नुहोस् के हो यो केपी ओलीको सरकारको आलोचना गर्ने काम नगर्नुहोस् भनिसकेपछि काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको सभापतिले यो भन्नु सुहाउँछ?
यो बारेमा अब म केन्द्रीय समिति सदस्य मात्रै भएको कारणले म कार्य सम्बन्धमा पनि छैन, पदाधिकारी पदाधिकारी पनि छैन।
तपाईँले सुन्न त सुन्नुभयो नि, पढ्न त पढ्नुभयो नि यो समाचार।
कतिपय कुरा मैले तपाईँलाई भनिसकेको छु, कतिपय पदाधिकारीको बैठकको नाममा आएका निर्णय भन्ने सन्दर्भमा मैले सार्वजनिक रूपमा सञ्चार माध्यम मार्फत आफ्नो व्यक्तिगत असहमति जनाइसकेको छु। केन्द्रीय समितिमा हामी सबै कुराको समीक्षा गर्छौँ, आफ्नो दृष्टिकोण राख्छौँ र कङ्ग्रेसले जस्ताको तस्तै सत्य र धरातली यथार्थतालाई हामीले आत्मसात गर्न सकेनौँ र जस्ताको तस्तै ढङ्गले निर्णय गर्न सकेनौँ भने सबभन्दा बढी क्षति पार्टीलाई हुन्छ, पार्टीभन्दा माथि कोही व्यक्ति हुन सक्दैन।
तर नेपाली काङ्ग्रेस यति बेला केमा छ? गभर्नरको पद 1 अर्बमा गभर्नरको पद बेच्दैछ भन्ने हल्ला छ बाहिर। राजीनामा गराउनु भयो के भट्टलाई, गुणाकर भट्टलाई राजीनामा गराउनु भयो कार्यकारी निर्देशकबाट, उपनिर्देशकबाट। तपाईँहरू उहाँलाई चाहिँ यो देशको गभर्नर बनाउन खोज्नु भएको थियो, केपी ओलीले बनाउनु दिनुभएको छैन, उहाँ त फेरि युवराज खतिवडा दोहोऱ्याउन खोज्दै हुनुहुन्छ अरे। तपाईँहरूलाई एआइजी चाहियो, आइजिपी चाहियो, तपाईँहरूलाई एआइजी, आइजिपी, गभर्नर चाहियो कि देशको लागि, जनताको लागि शासन सत्ता चलाउनु पर्यो?
होइन, अब बाहिर आएका सबै कुरा चाहिँ बाहिर आएका सबै कुरा सत्यमा आधारित छन् या छैनन्, मैले सबै ठ्याक्कै ठोकेर भन्ने अवस्था त छैन।
1 अर्बमा बिक्री हुँदो रहेछ नि गभर्नर पद त।
तर एउटा कुरा सत्य कुरा के, महत्त्वपूर्ण कुरा के हो भने कङ्ग्रेस पार्टीले गर्ने निर्णयहरू आज देशमा यत्रो असन्तुष्टि बढाएको छ र विशेष गरी देशमा सबैभन्दा चर्को जनताको चिन्ता र असहमति करप्सनको सन्दर्भमा छ। सडकमा जनताहरू देशमा चरम भ्रष्टाचार भइरहेछ भनेर विरोध गरिरहेछन्, सडकमा हजारौँ सङ्ख्यामा उपस्थित जनाइरहेछन्। फेरि पनि भ्रष्टाचार कुनै पनि नाममा, कुनै पनि बाहनामा, कुनै पनि व्यक्तिको कारणले करप्सनको कुरा आउँछन् भने यो अत्यन्त आपत्तिजनक कुरा भयो, यो घोर चाहिँ हामीले असहमति जनाउने कुरा भयो। हामी केन्द्रीय समिति बैठकमा सबै विषय उठान गर्छौँ, होइन, सबै विषय उठान गर्छौँ, छलफल गर्छौँ।
पद त सबै बिक्री हुँदा रहेछन्।
मलाई चाहिँ केन्द्रीय समितिमा सबै विषयहरू आउँछन् र एक ढङ्गको निष्कर्षमा हामी पुग्छौँ। कुनै व्यक्ति विशेष हामीलाई महत्त्व होइन, विधि पद्धतिलाई चाहिँ हामीले आत्मसात गर्ने हो र विधि पद्धति अनुसार हामी अगाडि बढ्ने हो र मुलुकलाई सुशासन दिने हो, जनताका असन्तुष्टिहरूलाई सम्बोधन गरेर जनतालाई विश्वस्त बनाउने हो। त्यो ढङ्गले मुलुक अगाडि लाने काममा हामीले भूमिका खेल्ने हो।
होइन, सैद्धान्तिक रूपमा यही हो। तर बाहिर के छ? भुटानी शरणार्थी बनाएर जनता बेचेको छ, गृहबन्धुको नाममा सरकारी जग्गा खाएको छ, क्यान्टोनमेन्ट घोटाला गरेको छ, वाइट बडी खाएको छ, नेपालमा खान्छ, अमेरिकामा भ्रष्टाचारको लेनदेन हुन्छ, यो सबै कुरा आइसक्यो होइन। त्यो बाहेक पनि अब छत्ता छुल्ल हुने गरी सबै कुरा बाहिर के आयो? गभर्नर 1 अर्बमा बिक्री हुँदैछ, आइजी एआइजी जम्मै बिक्रीमा राखिएको छ, मन्त्रीहरू विदेशमा जान्छन्, प्रधानमन्त्री विदेशमा जान्छन्, परराष्ट्र मन्त्री विदेशमा जान्छन्, भाषण गर्न खोज्दाखेरि लखेटिन्छन्, मुर्दाबादका नारा लाग्छन्। देख्नु भएको छैन? हिजो अस्ति मात्रै स्वास्थ्य मन्त्री लखेटिएका छन्, त्योभन्दा अगाडि केपी ओली लखेटिएका छन्, आर्जु देउबा लखेटिएका छन्। यसरी राजनीति गरेर तपाईँ त एक्लोलाई कसैले केही गरेको छैन, तपाईँ अहिले पदमा हुनुहुन्न, यो तरिकाले राजनीति गरेर देशमा अब नेताहरू रहन सक्छन् जस्तो लाग्छ यहाँलाई?
होइन, राम्रो कुरा त भएन नि, यो राम्रो कुरा भएन, होइन, राम्रो कुरा हुँदै होइन यो, यसलाई राम्रो कसरी भन्न सकिन्छ?
राम्रो भयो यो? लखेटेको लखेटै, मुर्दाबाद मुर्दाबाद
तर किन यस्तो स्थिति आयो त? किन यो परिवेश किन आयो त?
किन आयो? समीक्षा गर्नु भएको छ?
यो समीक्षा गर्ने कसले हो? हामीले हो, हामीले गर्नुपर्छ र हामीबाट भएका त्रुटिलाई हामीले आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ र त्यो प्रतिको जवाबदेही पनि वहन गर्नुपर्छ। हामी नै सर्वोपरि होइन, हामीभन्दा माथि मुलुक छ, मुलुकवासी छन्, मैले सुरुमै भनेको छु। त्यसकारण हामीबाट भएका चरम त्रुटिहरूलाई, गम्भीर त्रुटिहरूलाई हामीले आत्मसात गरौँ, सच्याउँ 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 र जनतालाई विश्वासमा लिएर अगाडि बढौँ।
ए सर, 35 वर्षमा नगरेको आत्मसमीक्षा कहिले गर्नुहुन्छ तपाईँहरू? 46 सालमा बहुदल आयो, 46 पछि 61 62सम्म पनि यस्तै थियो, सुरा सुन्दरी थिए, सांसद किनबेच थिए, पजेरो थिए, लाउडा थिए, धमिजा थिए, के थिएनन्, जम्मै थिए, महाकाली सन्धि थिए, सचिन्छौ भन्नुभयो, पुगेन। 62 63मा फेरि जनतामा गएर तपाईँहरू लम्पसार पर्नुभयो, अब राजा फालिदिउँ, राजा फालेपछि गजब हुन्छ भन्नुभयो, फेरि त्यो 62 63बाट आज जोड्दा 20 वर्ष भइसक्यो, कहिले सच्चिने? कुन पुस्ता सच्चिने?
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो उमेशजी, ठिक हो। 35 वर्ष भने लामो समय हो, बनाउनेले देश 20 वर्षमै बनाइसकेका छन्। 35 वर्ष लामो समय हो, गल्ती कमजोरी पक्कै पनि भएका छन्। अब यसमा विलम्ब नगरिकन आफ्ना गल्ती कमजोरीलाई स्वीकारौँ।
फेरि विनम्रतापूर्वक निवेदन गरे के शेरबहादुर देउबा सच्चिने ठाउँ छ अब 78-79 वर्षमा?
म भन्छु, सुन, होइन, त्यो दायित्व हाम्रो पनि छ, त्यो दायित्व पार्टीको, पार्टीको सभापति होस्, पार्टीका पदाधिकारी हुन्, पार्टीका सदस्यहरू हामीहरू हौँ, यी सबैलाई यी सबैबाट भएका यदि कमजोरी छन्, गल्ती छन् भने त्यसलाई सच्याउने काम, सुधार्ने काम, त्यो ढङ्गले निष्कर्षमा पुग्ने र पुर्याउने काम पार्टीको हुन्छ, सिङ्गो पार्टीको।
केपी ओली सच्चिने ठाउँ छ? प्रचण्ड सच्चिने ठाउँ छ?
पार्टीमा अब गम्भीर छलफल गर्ने ढिला भइसकेको छ, गर्छौँ भनेको छु त मैले।
अनि मैले किन यो भनिरहेको छु भने शेरबहादुर देउबाका कारण अथवा त्यो पार्टीका पदाधिकारीका कारण अथवा ओलीका कारण अथवा त्यो पार्टीका पदाधिकारीका कारण तपाईँहरू जस्ता भविष्य बोकेका नेताहरू समेत जनताको नजरमा गिर्न थाल्नुभयो कि कहिलेसम्म यी फोहोरहरू बोकेर हिँड्ने?
एउटा कुरा म स्पष्ट छु, हामी गल्ती गर्दै गर्ने र सधैँ हामी नै हो भन्ने कुरा हामी गर्छौँ भने हाम्रो अन्त्य निश्चित छ, यसमा कुनै भ्रम छैन। हामी गल्ती गर्दै गर्ने, सच्चिन र सच्याउन कहिले तयार हुँदैन हुने, तर हामी नै हो फेरि भनेर हामीहरू अब पनि रहिरह्यौँ भने हाम्रो पतन, हाम्रो अन्त्य निश्चित छ, यो कुरामा कुनै भ्रम छैन।
यो अब तपाईँले हाम्रो अन्त्य निश्चित छ भनिरहँदा नि गणतन्त्रको विकल्प खोज्न थालियो। अघि तपाईँले वैदिक सनातनको कुरा गर्नुभयो, शङ्कर भण्डारी भन्दा बित्तिकै हिन्दू राष्ट्र र वैदिक सनातन धर्मको अर्को एउटा परिचय छ, त्यसको पक्ष पोषण गर्ने, काङ्ग्रेसभित्र यसको आवाज उठाउने त्यो परिचय तपाईँको छँदैछ। त्यसमाथि सडकले गणतन्त्रको विकल्प खोज्न थाल्यो, सडकले राज संस्था भन्न थाल्यो। राज संस्था पुनर्स्थापना गर्नका लागि नवराज सुवेदीको नेतृत्वमा एउटा आन्दोलन परिचालन समिति छ, दुर्गा प्रसाईको नेतृत्वमा छ, जगमान गुरुङको नेतृत्वमा छ। त्यो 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 नेतृत्वको पछाडि जनता सडकमा आछ, यसलाई सम्बोधन गर्नु पर्दैन?
जनताको निर्णयलाई उल्लङ्घन गर्ने, त्यसलाई अस्वीकार गर्ने ल्याकत कसैले राख्दैन, चाहे दल होस् चाहे नेता होस्, स्पष्ट म स्पष्ट छु। त्यसकारण यो देशको भविष्य भनेको नेपाली जनताकै विश्वास र भरोसा र साथमा निर्धारण हुने हो। कुनै व्यक्ति विशेष र कुनै पार्टी विशेषले देश बनाउँछ भन्ने कुराको विश्वसनीयता अहिले घटिरहेको अवस्थामा अब हामी नेताहरू भ्रममा परेर जबरजस्ती गर्ने कुरा नगरौँ, त्यो महान गल्ती हुन्छ। गल्ती गर्ने काम गर्दै नगरौँ, बरु छोडिदिउँ। विकल्प हरेक कुराको विकल्प हुन्छ, तर जनताको निर्णय नै अन्तिम हुन्छ। जनताले जे चाहन्छ हुन्छ। त्यो कुरालाई हामीले कम्युनिस्टको कुरा मलाई थाहा छैन, कङ्ग्रेसले त्यो कुरालाई आत्मसात गर्नुपर्छ र गर्छ।
भनेको के कांग्रेस अब राज संस्थामा फर्किन्छ भन्नु खोज्नुभयो?
विगतको इतिहास हेर्दा राज संस्थाप्रति र कङ्ग्रेसको आफ्नो पार्टीको भूमिकाप्रति वीपी कोइरालाको कुरा गर्नु छ भने राष्ट्रियताको सन्दर्भमा, राष्ट्र सङ्कट पर्दा राष्ट्र जोगाउने सन्दर्भमा राष्ट्रलाई माया गर्ने शक्तिहरू एक ठाउँमा रहने विषय परिस्थिति आउँछ। त्यो परिवेश र त्यो परिस्थिति आएको खण्डमा राजा र कांग्रेस मिल्नुपर्छ भन्ने वीपी हो। मैले भने होइन, वीपी कोइरालाले भने हो, हाम्रो नेताले भन्नुभएको कुरा हो। भोलि परिवेश आयो भने हेर्नुहोस्, कङ्ग्रेसभन्दा माथि देश हुन्छ। म प्रष्ट छु र कसैले पनि कङ्ग्रेसभित्र ठुलो कुरा नगरौँ, कम्ती भन्छु। र केही हाम्रा नेताहरूको अहिले पनि मैले चाहिँ सुनिरहेको छु अभिव्यक्तिहरू, सार्वजनिक अभिव्यक्तिहरू, मेरो घोर असन्तुष्टि र असहमति राख्छु ती नेताहरूप्रति। ती नेताहरूको भूमिकाप्रति नै मुलुकमा गम्भीर प्रश्न उठिरहेछ। लोकतन्त्रको नाममा उहाँहरूले खेलेको भूमिकाप्रति, यो संविधानको नाममा उहाँहरूका अडान र उहाँहरूका चाहिँ ती जिद्दीप्रति त गम्भीर प्रश्न उठिरहेको छ। फेरि पनि तिनै नेताहरू गलत ढङ्गले अभिव्यक्ति दिइरहेको देखाएको छु। त्यसको पनि समीक्षा हामी पार्टीको केन्द्रीय समिति गर्छौँ।
तपाईँले त बडो गम्भीर कुरा गर्नुभयो त, राजा र कांग्रेस मिल्नुपर्छ भन्ने वीपी कोइराला हो। हामी वीपी कोइरालाको सिद्धान्त बोकेका छौँ। विगतमा 18-20 वर्ष गल्ती भयो, अब करेक्सन गरौँ, अब पुनरावलोकन गरौँ, अब सच्चियौँ भन्नुभयो तपाईँले।
जनताले राजा चाहिन्छ भने मैले नमानेर हुन्छ, हाम्रो पार्टीले नमानेर हुन्छ, हाम्रो पार्टीका 8 लाख सदस्यले नमानेर हुन्छ? 3 करोड नेपालीले चाह्यो भने, चाहने कुरा भयो भने रोके रोकिन्छ। त्यस कारण कङ्ग्रेसले अहिले पनि भन्छु म मेरो नेताहरूलाई पनि आग्रह गर्छु, तपाईँ मार्फतै गर्छु। यद्यपि कतिपय कुरा पार्टीको फोरममा मैले बैठकमा कुरा राख्नु पर्थ्यो, प्रसङ्गमा आयो। अझै पनि देशले कङ्ग्रेसलाई खोजिरहेको छ। मैले घमण्ड गरेँ होइन, यसमा आत्मगौरव पनि छ काङ्ग्रेसको सदस्य हुनुमा मलाई आज पनि। अझै पनि देशका सबै शक्तिलाई मिलाएर मुलुकलाई एउटा नयाँ प्रकारको निकास दिने काममा कङ्ग्रेसले भूमिका खेल्दा हुन्छ भनेर कङ्ग्रेसप्रति सबै पक्षले एउटा चाहिँ सकारात्मक दृष्टिकोण राखेको पाउँछु मैले। देशका चाहे ती नेपाली सेनाका पूर्व विशिष्ट तहका अब अफिसरहरू हुन्, चाहे सेना कर्मचारी हुन्, चाहे सामाजिक अभियन्ताहरू हुन् जो राष्ट्रवादी छन्। यहाँ त कस्तो प्रायोजित रूपमा विदेशी एजेन्ट र दलालहरू राष्ट्रवादी विचार उठ्दै गर्दा त्यसको विरुद्धमा देखिन्छन्, कहिले वक्तव्य निकाल्छन्, कहिले अनेक झेल गर्छन्। त्यो पनि हाम्रो सबै हिसाब छ हामीसँग है। त्यस कारण कुरो के छ भने अझै पनि कङ्ग्रेसले गर्नुपर्छ भन्ने छ। यो कुरालाई हामी कङ्ग्रेसले समयमा बुझेनौँ, समयमै त्यो कुरालाई आत्मसात गरेनौँ र त्यो पहल हामीबाट भएन भने सबभन्दा बढी क्षति काङ्ग्रेसलाई हुन्छ। म ठोकेर भनिदिन्छु यो कुरा।
यसलाई अझै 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 म अझै यहाँको मुखबाट अझै म परिष्कृत उत्तर चाहन्छु। भनेको काङ्ग्रेसले राज संस्था फर्काउने नेतृत्व गर्नुपर्छ यदि जनताले खोज्छ भने भन्न खोज्नुभयो?
जनताले राजा चाहिन्छ भनेको अवस्थामा राजा चाहिन्न भने, राजा चाहिन्छ भने जनतालाई विश्वस्त पार्ने कसरी हो? त्यो काम कङ्ग्रेसले गर्नुपर्छ।
काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ।
त्यो जिम्मेदार, त्यो जवाबदेही सुन्नु सुन्नु उमेशजी, त्यो भूमिका कङ्ग्रेसबाट भएन भने राजा चाहिन्छ भन्ने जनमतलाई राजा ल चाहिँदैन, ठिक छ, चाहिँदैन भने ती जनतालाई चित्त बुझाउने कसरी हो?
7 सालको
त्यो समूहलाई विश्वासमा लिने कसरी? त्यो काम त गर्नु पऱ्यो नि। ती नेपाली मान्छे होइन, नेपाली जनता होइन, नेपाली नागरिक होइनन्, त्यहाँ पनि प्रबुद्ध मान्छे छैनन्, ती के पनि होइनन्, ती मलाई मन नपर्ने भाषा बोलेको छ भनेर चाहिँ कम्युनिस्ट पार्टीका नेताले जस्तो बोल्न मिल्छ काङ्ग्रेसले?
भनेपछि 7 सालको परिवर्तनको नेतृत्व काङ्ग्रेस, 46 सालको परिवर्तनको नेतृत्व काङ्ग्रेस, अब 62-63को परिवर्तनको नेतृत्व काङ्ग्रेस, अब 82 है फेरि ठ्याक्क आउँदो रहेछ क्या समय त।
हो,
82 सालको परिवर्तनको नेतृत्व काङ्ग्रेसले लिन सकेन भने के हुन्छ?
सकेन भने सबभन्दा मुलुक त नयाँ प्रकारको बाटोमा जान्छ। हामीले त्यतिखेर हामी कहाँ हुन्छौँ भन्न सक्दिनँ म, तर क्षति चाहिँ सबभन्दा बढी कङ्ग्रेसलाई हुन्छ।
भनेपछि राज संस्था पुनर्स्थापित हुने सम्भावना तपाईँले देख्नुभयो सडकको आन्दोलन?
मैले अहिलेको राजनीतिक कोर्सको तिनवटा सम्भावना देखाएको छु। यो चाहिँ मेरो अनुमान हो, मेरो विश्लेषण हो।
भनिदिनुहोस् त।
एउटा हामीले वैदिक सनातन हिन्दू राष्ट्र भनेका कारणले, हाम्रो पार्टीको त्यो दृष्टिकोण हामीले बोकेका कारणले, काङ्ग्रेसका बहुसङ्ख्यक हामी नेता साथीहरूको त्यो दृष्टिकोण भएर महासमितिबाट यो एजेन्डा नै पास गरेका कारणले गणतान्त्रिक हिन्दू राष्ट्र एउटा पहिलो अप्सन हो। हाम्रो विचार पनि त्यही छ, सिधा कुरा। भएन सम्झौता र सहमति गर्न पर्दा 2047 सालको संविधानमा फर्किनु पर्ने अवस्था अर्को विकल्प हो, सिधा कुरा, लुकाउनु पर्ने कुरो छैन। यदि त्यो पनि अझ दलहरूले त्यो कुरामा पनि ध्यान दिएन र त्यो बिन्दुमा पुग्न सकेनन् भने दलहरूको सम्पूर्ण भूमिका फेरि निष्प्रभावी भएर दलहरूको भूमिकालाई अस्वीकार गरेर नयाँ ढङ्गले राजा नै यो देशको मूल भूमिका आउन सक्ने सम्भावना पनि नकार्न सक्ने अवस्था छैन कि भन्ने अवस्था आइसक्यो।
सक्रिय। यो त तपाईँले प्रष्टै भनिदिइसक्नुभयो त। अब भनेको मतलब संवैधानिक राज संस्था स्वीकार गरेन भने यो देशमा
होइन, सुरुमा हाम्रो राजा चाहिन्छ भन्ने मतलाई पनि चित्त त बुझाउनु पर्यो। ल राजा नल्याउने, म ल्याउनु भन्दिनँ, तर त्यो मतलाई हामीले विश्वास लिने कि नलिने? ती नागरिक हुन् कि होइनन्? नेपाली हाम्रा नागरिक हो कि होइनन्? उनको देशप्रतिको अधिकार, उनीहरूको समान अधिकार हुन्छ हुन्न? हुन्छ हुन्न? त्यसको विकल्प दिनु पऱ्यो नि त काङ्ग्रेसले दिनु पऱ्यो नि भन्ने भनाइ हो।
विकल्प दिन सकेन काङ्ग्रेसले भने गम्भीर
सो त्यसकारण वैदिक सनातन गणतान्त्रिक हिन्दू राष्ट्र हाम्रो पहिलो शर्त, सिधा कुरा। त्यो कुराले पनि भोलि मुलुकमा परिस्थितिलाई सम्हाल्न नसक्ने स्थिति आउन सक्छ, सङ्केत त देखिया छ भनेको छु मैले। त्यसमा अर्को विकल्पको रूपमा 47 सालको संविधान हुनसक्छ भने यो मेरो विचार हो, मेरो विश्लेषण हो। त्यो त्यहाँ हुँदासम्म कङ्ग्रेसको भूमिका हुन्छ। त्यो पनि हामीले भोलि त्यो परिस्थितिलाई पनि हामीले आफ्नो ढङ्गले त्यसलाई चाहिँ जवाफदेहिता र जिम्मेदारी वहन गर्ने अवस्थामा पुगेनौँ भने चाहिँ हामीभन्दा बाहिर जान्छ परिस्थिति।
स्वीकारेनौँ भने
त्यो भनेको सक्रिय राजा नै हुनसक्छ भनेको छु त मैले।
यो डरलाग्दो चित्रण तपाईँले गरिरहँदा नि तपाईँको सभापति यति बेला थाइल्यान्डको बैंककमा हुनुहुन्छ, भन्नलाई उपचार भनिएको छ, सिङ्गापुरमा उपचार बसाइ थाइल्यान्डको बैंकक, सपरिवार हुनुहुन्छ। फेरि कहिले आर्जु देउबा परराष्ट्र मन्त्रीको हैसियतले जानुहुन्थ्यो, कहिले शेरबहादुर देउबा जानुहुन्थ्यो, कहिले श्रीमान श्रीमतीसँगै पनि जानुभयो होला, तर यो पटक छोरा बुहारी पनि लिएर जानुभएको छ। यहाँ धेरै व्याख्या भए, कतिपयले भागे भनेर भनेका छन्। देशको परिस्थिति बदलिन खोजेको र नेपालको परिवर्तनको छनक पाइसकेपछि देउबा सपरिवार भागे भनिएको छ। अर्को देउबा चाहिँ शरण लिन पुगे, यहाँ चाहिँ राजनीतिक परिवर्तन आफ्नो अनुकूल नभएपछि शरणमा गए भनिएको छ। कतिपयले त्यहाँ गएर एउटा नेगोसिएसन गर्दैछन् राजनीतिक परिवर्तनको आफ्नो भूमिका खोज्नलाई भनिएको छ। के हो तपाईँको सभापति भागेको कि त्यहाँ गएर केही छलफल गर्न गएको कि के का लागि तपाईँको सभापति?
भागेको भन्ने कुरा गलत, त्यो चाहिँ म पार्टीको तर्फबाट भन्छु गलत। तर देशको राजनीतिक परिवेश विगत इतिहास 7 सालदेखि तपाईँले हामी अहिले छलफलको सन्दर्भमा विषयहरू जोडेका छौँ। भित्री बाहिरी हाम्रा छिमेकीहरू, हाम्रा शुभेच्छुक देशहरूको पनि सहयोग लिएर 7 सालदेखि आज यो ठाउँमा हामी आएका छौँ। कहिले राम्रो कहिले नराम्रो गरेका छौँ। नराम्रो विशेष गरी 72 सालको संविधान गर्दा गरेका छौँ। म यो कुरा जोड दिएर भन्छु। त्यस कारण एउटा देशको मूल नेताले परिवारको त परिवारको आफ्नो पारिवारिक जीवन पनि हुनसक्छ, त्यसमा चाहिँ पारिवारिक जीवनको अन्तर्यमा गएर हामीले धेरै बहस गर्न मिलेन, भागेको चाहिँ होइन है। त्यसको कुरो के छ भने सुन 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 सुन, राजनीतिको विषयमा त छलफल हुनसक्छ, त्यसलाई अन्यथा किन लिने?
उपचार कि आफ्नो स्वास्थ्य उपचार कि राजनीतिक उपचार?
आवश्यक पनि छ। अहिले देशमा अहिलेको अवस्था जताको तस्तै रहने अवस्थै छैन।
होइन, केपी ओलीले 13 महिनापछि त म शेरबहादुरलाई छोड्छु भनेर हिजो पनि दोहोऱ्याइरहेछ नि त, अनि के का लागि जानुभयो बैङ्कक?
उहाँ सरकार 13 महिनापछि हामीले सम्झौता गरे अनुसार शेरबहादुर दाई प्रधानमन्त्री, हाम्रो सभापतिजी प्रधानमन्त्री बन्ने ठुलो कुरो भएन। आज के समस्या आइरहेछ, आज के भइरहेछ मुलुकमा?
अनि त्यसको उपचार खोज्न सिङ्गापुर जाने, बैङ्कक जाने,
उपचार खोल्न गएको होइन, आफ्नो पारिवारिक रूपमा जाँदा पनि त देशको नेताहरू जुन ठाउँमा गएर भेटघाट हुनसक्छ, कुरा हुनसक्छ, त्यसलाई अन्यथा लिइहाल्नु पर्ने कारण त छैन नि।
त्यो गम्भीर खिचडी पाक्दैछ भन्छन् हो।
छलफल हुनसक्छ, मलाई पनि लाग्छ छलफल भइरहेछ, त्यसलाई अन्यथा किन लिनु पर्यो?
भनेको काङ्ग्रेस राज संस्थामा फर्किने बुटी लिएर आउनुहुन्छ कि काङ्ग्रेस गणतन्त्रमा बस्ने बुटी?
अब पहिलो शर्त वैदिक सनातन हिन्दू राष्ट्र हो। सबै धर्ममा आस्था राख्ने नागरिकको आत्मसम्मानमा कुनै पनि प्रकारको चोट नपुग्ने गरी, सबैको अधिकारलाई सुनिश्चितता दिने गरी, मूल देशको मूल पहिचानको परिचयको आधार मात्र नभए देशको आर्थिक विकासको पनि मूल स्रोत र चाहिँ माध्यम बनेको वैदिक सनातन धर्म र यसका विशेषताहरू, बुद्धको जन्मभूमि, सीता जन्मेको भूमि, वेदव्यास जन्मेको भूमि, पवित्र धाम चतरा धाम, पवित्र धाम देवघाट धाम, भर्खर हामीले महाकुम्भ मेला हेरौँ तपाईँको प्रयागराजमा, त्यसको धार्मिक र आर्थिक पक्षलाई पनि हेरौँ। सबै भएको मूल विषयलाई षड्यन्त्रमूलक ढङ्गले यसलाई चाहिँ कमजोर बनाएर यसको समाप्तिको लागि लागेकाहरूलाई बल पुग्ने गरी हामीले संविधान बनायौँ। ठुलो गल्ती गऱ्यौँ, चाहेर नचाहेर जानेर नजानेर त्यसलाई सच्याउँ। पहिलो शर्त। त्यो शर्तले पनि मुलुक सम्हाल्ने अवस्था नआए विकल्पमा जाउँ। विकल्पमा पनि हामीले नसके हाम्रोभन्दा अर्को विकल्प जान्छ भनेको भनाइको छु त,
बैंककमा भएको छलफल यही हो।
हुनसक्छ भन्ने मेरो अनुमान हो, मेरो अनुमान हो को
को को हुनुहुन्छ त्यहाँ छलफलमा देउबा? होइन, भारत र चीनका शीर्षस्थ नेताहरूसँग छल हो?
हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
तपाईँलाई थाहा छ, तपाईँ शेरबहादुर देउबाको निकट नै हुनुहुन्छ।
छोड्नुहोस् न, म कार्यकर्ता हो, हुनसक्छ। कुनै पनि नेपालको अहिलेको बदलिँदो परिवेशको सन्दर्भमा छिमेकीहरूको चासो अस्वाभाविक होइन। आफू अर्को कुरा आफूलाई चाहिँदा कम्युनिस्टहरूको केही नेताहरूको सुनेको छु, हिजो आफूलाई चाहिँदा भारतमा आश्रय दिँदा भारतको भूमिका ठिक, आफूलाई चाहिँदा भारत अथवा चीन अथवा कुनै पनि मुलुकका मित्रहरूको सद्भाव र सदा सहायता र आशीर्वादले मन्त्री प्रधानमन्त्री हुँदा ठिक, जनताको कुरालाई सुन्नुपर्छ भनेर फेरि कुनै छिमेकीले भन्यो भने त्यो चाहिँ यस्ता वैघात र यस्ता गैर जिम्मेवार कुरा गर्न निषेध गर्नुपर्छ नेताहरूले।
तपाईँकै अहिलेको सरकारका प्रधानमन्त्रीले भन्नुभएको छ त, राज संस्था चाहिन्छ भनेर उचाल्ने भारत हो, देखाइदिन्छु भन्नुभयो।
देखाइदियो भयो नि त,
अनि मोदीसँग बैङ्ककमा भेट भएर त देखाइदिनु होला नि त।
देखाइदियो हुन्छ त। अनि हिजो उहाँ नै होइन, उहाँहरू नै होइन, कतिपय अवस्थामा 46 सालमा सारा भारतीय नेता आएर नेपालमा बौद्धको पक्षमा बोल्दा सबभन्दा ठुलो ताली बजाउने उहाँहरू नै होइन, हामी नै होइन।
अनि अहिले भारतकै भूमिका,
अनि नेपालको पहिचान, नेपालको विशेषता, नेपालको मूल विषय सनातन धर्मको बारेमा अरबौँ हिन्दूहरूले बोल्दा त त्यसलाई गलत भन्न पाइन्छ?
तर अहिले नेपालमा राज संस्था चाहिन्छ भनेर यो आवाज उठाउनमा भारतको भूमिका हो। किनभने राजा ज्ञानेन्द्रलाई विमानस्थलमा स्वागत गर्दा योगी आदित्यनाथको फोटो किन राखियो त्यहाँ?
त्यो होइन, त्यो कुरा मलाई सबै कुरा जानकारी छैन, त्यो कुरा मेरो जानकारीको विषय पनि भएन। तर मैले मेरो कुरा स्पष्ट राखिसकेँ तपाईँसँग, मुलुक जटिल अवस्थामा छ, तपाईँ पनि मलाई त्यही सोधिरहनु भएको छ, सत्य कुरा त्यही हो।
भारतको भूमिका छ।
उत्तेजनाको कुरा गरेर, उत्ताउलो कुरा गरेर, भावावेशमा आएर जताततै बोल्न पाइँदैन। नेताहरू सच्चिनुहोस्, होसियार हुनुहोस् र सुन्नुहोस् न सुन्नु, अहिलेसम्म हामीले अवसर पाएकै हो, हामीले हालिमाली गरेकै हो।
तर तपाईँको सभापतिले भन्नुभयो,
अहिले मुलुकमा व्यापक असन्तुष्टि बढेकै छ, यसको जवाबदेही त हाम्रो हो, यो जिम्मेदारी हाम्रो हो, यो जिम्मेदारीबाट हामी भाग्न पाइँदैन।
तर तपाईँको सभापतिले भन्नुभयो नि, भारतका चाहिँ योगी आदित्यनाथ चाहिँ नेपालमा राज संस्था फर्काउने पक्षमा छैनन्, हाम्रा राजदूतलाई भेटेर भन्नुभयो। हेर्नुहोस् त, फेरि कति छिटो सच्याउनु भयो, हाम्रा राजदूतलाई होइन, राजदूतले भेट्नु भएको रहेछ। एउटा भूतपूर्व प्रधानमन्त्री, पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्ति, नेपाली काङ्ग्रेसको सभापति, मैले गलत सूचना पाएछु भनेर भन्न मिल्छ? सुहाउँछ? कस्तो सूचना दिनुहुँदो रहेछ तपाईँहरू?
उहाँले त इमान्दार कुरा गर्नुभयो नि त, उहाँले झाँट्नु भएन नि त।
तर पहिला त ढाँट्नु भयो नि त।
होइन, गलत सूचनामा को प्रभाव पर्नु भएछ उहाँ।
होइन, तर देश विदेशमा हेर्नुहोस् त, एउटा भूतपूर्व प्रधानमन्त्री, पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्ति, काङ्ग्रेसको सभापति, मेसेज के गयो होला
मैले भनिसकेँ यहाँ कतिवटा पार्टी छन्, यहाँ कतिवटा चाहिँ स्वतन्त्र व्यक्तिहरूले संसदमा प्रतिनिधित्व गर्छन्। त्योभन्दा ठुलो मूल्याङ्कन के हुन्छ भने यो देशका को को पूर्व प्रधानमन्त्री हुन्, कुन कुन मुख्य नेता हुन् र तिनले कस्तो भाषा र उनका अभिव्यक्ति के छन् भन्ने कुराको आधारमा नेपालको समग्र परिवेशको मापन हुन्छ संसारमा। त्यसकारण म भन्छु, जताततै नबोल नेताहरू, मलाई नबोल, तिमीहरूलाई त अधिकार छैन, तिमीहरूको हामी कसैको बकौती होइन देश।
भने पार्टीभन्दा माथि उठ्नुपर्ने बेला भएन।
हजारौँ हजारौँ पुर्खाले, बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हजारौँ पुर्खाले रगत बगेर, पुर्खाको रगत बगेर, पुर्खाले रगत बगाएर बनाएको देश हो यो, मलाई गर्न पाइँदैन।
तर तपाईँकै पार्टीभित्र कृष्ण सिटौलाले राजाको बारेमा, राज संस्थाको बारेमा बोलेको अभिव्यक्ति हेर्नुहोस् त, सुन्नु भएको छ?
अत्यन्त गलत छ उहाँको अभिव्यक्ति।
गगन थापाको सुन्नु भएको छ?
उहाँको अभिव्यक्तिप्रति म,
विश्वप्रकाशको सुन्नु भएको छ? शिरपेच चिन्ह ल्याएर लड्न चुनौती दिनुभएको छ।
सिटौलाजीको अभिव्यक्तिप्रति म घोर असहमति र आपत्ति छ मेरो।
विश्वप्रकाशले शिरपेच चिन्ह ल्याएर चुनाव लड्न भन्नुभयो, गगन थापा त्यस्तै भनिराखेका छन्।
चर्को भाषा कसैले नबोल्दा राम्रो हुन्छ पार्टीमा।
तपाईँको सभापतिले भन्नुभएको छ यी राजा त संवैधानिक बन्न लायकै छैनन्।
कुनै पनि काङ्ग्रेसका नेताले चर्को भाषा, उत्तेजनाको भाषा प्रयोग नगर्दा राम्रो हुन्छ।
राप्रपाको सभापति बन्न चुनौती दिनुभयो तपाईँको सभापतिले राजालाई।
म भन्दैछु, कुनै पनि काङ्ग्रेसका नेताले, कुनै पनि काङ्ग्रेसका सदस्यलेसम्म पनि उद्दण्ड र उत्ताउलो कुरा कम्युनिस्टको भाषा बोल्न, कम्युनिस्टको शैलीमा अभिव्यक्ति दिनु सान्दर्भिक हुँदैन, आवश्यक छैन, त्यो उचित हुँदैन।
कसले गर्छ त अब राज संस्था फर्काउने नेतृत्व काङ्ग्रेसभित्रबाट? वैदिक सनातन धर्म फर्काउने।
राजसंस्था फर्काउनुको नेतृत्व हामीले गर्छौँ। तपाईँले यसरी कुरालाई तपाईँले चाहिँ डाइभर्ट नगर्नुहोस्। हामी राजसंस्था फर्काउने नेतृत्व गर्छौँ भनेकै छैन मैले। अप्सन यो हुनसक्छ, मुलुक यसरी जान सक्छ भन्ने कुरा हाम्रो मेरो आफ्नो अनुमान मैले भनिरहेको छु।
तर यो त काङ्ग्रेसको कुरा भयो। केपी ओली भन्छन् मूर्ति चोर भाइमारा, प्रचण्ड भन्छन् मूर्ति चोर भाइमारा सम्भव छैन भन्छन्। अनि राज संस्था यसरी फर्किन्छ?
अनि हाम्रा बारेमा आएका जवाबदेही त कसको हो? तपाईँले सुरु विभिन्न काण्ड जो आइरहेका छन् बाहिर सडकमा आइरहेका छन्, जनता बोलिरहेका छन्, अनि हामीले हामीलाई के भन्ने, हामीलाई पनि त भनिरहेको छन् नि।
त्यो आफ्नो कुरो त छैन कहीँ पनि।
हिजो हामीले जस्तो कति कुरा 46 साल 62 63मा 46 साल भन्न आयो, 62 63मा जुन नारा लगायौँ हामीले, ती नारा कति सत्यमा आधारित थियो भन्ने कुरा हामीले पुष्टि, हाम्रा नाराहरूलाई पुष्टि गर्न सकेका छौँ। पुष्टि भए आज 82मा आउँदा 20 वर्ष पुष्टि भए त्यो लागत हामीले राख्यौँ। अनि हाम्रा बारेमा पनि आइरहेछ नि त, धेरै काण्डहरू हाम्रो नाममा जोडिएको छ नि त। अनि हामीलाई के भन्ने
भनेपछि सबैभन्दा त्रुटि चाहिँ केन्द्रबिन्दुमा चाहिँ काङ्ग्रेसै देखिन्छ है अहिलेको गल्तीको।
हो?
त्यसमाथि पनि तपाईँको भूतपूर्व सभापति दिवंगत नेता गिरिजाप्रसाद कोइरालाका कारण देश यस्तो भएको भन्छन्।
72 सालमा संविधान हाम्रो नेतृत्वमा जारी गऱ्यौँ भने हामीले गर्व गर्दै गर्दा भोटको दृष्टिकोणले नै हामीलाई क्षति भएको छ र मुलुकको राजनीतिकलाई जटिल परिवेश सिर्जना गर्ने काम त्यही संविधानले गरेका कारणले हामीले गल्ती गरेछ भन्ने कुराको अब समीक्षा गर्न ढिला गर्नु हुँदैन।
हो, सच्याउनु पर्यो। अब केन्द्रीय कमिटी बैठकमा यो कुरा उठ्छ।
धेरै पटक उठिसकेको छ, फेरि उठ्छ।
तर म अन्तिममा छु, यहाँको समयको पाबन्दी मैले बुझेको छु। सरकार परिवर्तनका हल्ला चले, प्रचण्डले फेरि अर्को ललिपप फाले होइन, काङ्ग्रेसको नेतृत्वमा सरकार बने मान्न तयार छु भने। यो बिचमा तपाईँको पार्टीभित्र पनि धेरै खटपट भयो यो सरकारका विषयमा। अहिले तपाईँको सभापति थाइल्यान्डमा जाँदा पनि यहाँ प्रधानमन्त्री तर्सिनु भएको छ अरे, कहाँ बस्नु भएको छ त्यो पनि थाहा छैन, के गर्दै हुनुहुन्छ त्यो पनि थाहा छैन, कतै प्रधानमन्त्रीको कुर्सी फाल्न ला त होइन भनेर उहाँ चाहिँ झन् ठुलो तयारीमा हुनुहुन्छ भन्ने सुनिन्छ क्या। फेरि संसद विघटन गर्ने तयारीमा केपी ओली हुनुहुन्छ भन्ने सुनिन्छ। शेरबहादुर देउबा थाइल्यान्डबाट फर्किँदा नफर्किँदै यहाँ केपी ओलीले ठुलै उथलपुथल गर्दै हुनुहुन्छ अरे, काङ्ग्रेस के मुख दर्शक बनेर बस्ने हो?
संसदीय शासन व्यवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्ने परम्परा त हुन्छ, तर आजको अवस्था केपीजीले चाहेको अनुसार संसद विघटन गर्दैमा त्यो संसद विघटनले वैधता पाउनेवाला पनि छैन र फेरि पनि त्यो अर्को गम्भीर भुल हुनेछ र भुलमाथि भुल, गल्तीमाथि गल्ती गर्दै हामी जाने हो भने हाम्रो विनाश अनिवार्य छ, सत्यनाश अनिवार्य छ।
हजुर।
म ठोकेर भन्दैछु, आत्मरतिमा रमाएर म आज ठुलो ठाउँमा छु, मैले जे बोल्दा नि हुन्छ, मसँग राज्य छ भनेर चाहिँ को आधारमा ठुलो कुरा कसैले नगर्दा हुन्छ। मेरो पार्टीका केही साथीहरू बोल्दै हुन्छ, त्यो अझ उहाँहरू त नबोल्दा हुन्छ, उहाँहरूको आफ्नो हैसियत र खुट्टीलाई हेरेर हुन्छ। जनताको आफू माझमा प्रमाणित भएर आउनु पर्यो, जनताबाट त्यो कुरालाई प्रमाणित गराउने ल्याकत राख्नु पर्यो। ठुलो कुरा हो नि बाहिर बसेर
कथम केपी ओलीले विघटन गर्दै भने के गर्नुहुन्छ? काङ्ग्रेस सबभन्दा ठुलो दल, तपाईँको सभापति प्रधानमन्त्रीको लोभ गरेर बसिराख्नु भएको छ।
त्यो कुरा हामी स्वीकार्दैनौँ, त्यो कुरालाई काङ्ग्रेस स्वीकार्दैन।
अब 13 महिनापछि तपाईँको सभापति प्रधानमन्त्री बन्ने त सम्भवै छैन भन्छन् के?
13 महिना यही अवस्था रहने सम्भव छैन।
छैन है।
13 महिना यसरी नै चल्छ भन्ने कुरा त्यो कुनै पनि हालतमा सम्भव छैन।
अब के त विकल्प के त?
त्यसकारण मैले भनेको कङ्ग्रेसले अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गरेर यसलाई निकास दिने कुराको नेतृत्व गर्नु पर्यो, ढिला गर्न हुन्न भनिरहेको छु त मैले तपाईँलाई।
तपाईँको सभापति गर्नु होला त यसको नेतृत्व?
नगरे क्षति हुन्छ हामीलाई।
अरू कोही जाग्ला त्यहाँ?
सभापति मात्रै कुरा सबै म पार्टीका नेताहरूलाई भन्छु, केन्द्रीय समितिका साथीहरूलाई भन्छु, कुनै व्यक्तिको अनुहार हेर्ने बेला होइन यो, आफूलाई पनि हेर्ने बेला होइन, मुलुक हेर्नुपर्छ, मुलुक इतिहास त्यही हो काङ्ग्रेसको।
होइन भने
अब हामीले सचिएर अहिलेको अवस्थालाई सुधार्ने काममा लागेन भने क्षति हामी बेहोर्दैछौँ, मुलुक पनि अप्ठ्यारो पर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद है, धन्यवाद।